झन् झन्
महाले हेरिन्छ।
उहाँले खर्नु
ए
पर्सनल फोटोग्राफर हो कि के हो दाइ हजुरहरू?
पर्सनल हो,
पर्सनल हो?
पर्सनल पनि हो, भिडियोमा पनि जान्छ, टिभीमा पनि जान्छ, हाम्रो
कुन च्यानल केबाट हो?
देवचुली टिभीमा पनि जान्छ क्या।
ए
त्यहाँबाट पनि खिच्नु दिन भनेको क्या
नानी आऊ।
हुन्छ। फोटो खिच्ने भए घर खिचिहाल्छु नि यार, फोटो त सिजन खिचिहाल्छु ल। के भयो यो त
हामी
होला खिच्दा खिच्ने नै धेरै माथि थोरै थोरै खिच्दै अँ।
छ न ऐसे।
चाहन्छु। सँगसँगै उहाँको धर्मपत्नी जमुना काफ्लेज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो माझमा हाम्रो यस मन्दिरलाई विगतको इतिहास कालदेखि नै विभिन्न कालखण्डमा यस मन्दिर यहाँसम्म ल्याउनका निम्ति स्वर्गीय कृष्ण प्रसाद डुम्रे, स्वर्गीय इन्द्रप्रसाद भट्टराईज्यूलाई मैले यस मञ्चबाट सम्झन चाहन्छु। उहाँहरूको योगदानले गर्दा आज यो मन्दिर यहाँसम्म आइपुगेको छ। सर्वप्रथम त दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु। त्यसैगरी मैले यस मन्दिरका संरक्षकज्यूहरूलाई क्रमशः आसन ग्रहण गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण प्रसाद सुवेदीज्यू, त्यसै गरी सीता सुवेदीज्यू जो अहिले अस्वस्थ हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना मैले यसै मञ्चबाट गर्न चाहन्छु। त्यसै गरी देवी प्रसाद नेउपानेज्यू क्रमशः आसन ग्रहणका निम्ति यस मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। एकनारायण अधिकारीज्यू, झपेन्द्रेश्वर भूषालज्यू, बाबुराम कण्डेलज्यू, बिन्दु पहाडीज्यूलाई क्रमशः आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। बिन्दु पहाडीज्यू जसले यस मन्दिरमा हेमजङ गुरुङ लगायत विभिन्न व्यक्तित्वहरूलाई यस मन्दिरमा प्रवेश गराई यस मन्दिरको सर्वाङ्गीण विकासमा उल्लेखनीय योगदान पुर्याउनु भएको कुरा पनि मैले यहाँहरूको माझमा राख्न चाहन्छु। विशेष भण्डारीज्यू, उपाध्यक्ष श्री श्यामसुन्दर भण्डारीज्यू, सचिव श्री हरिवंश सुवेदीज्यू, कोषाध्यक्ष श्री गङ्गा थापाज्यू, सहसचिव श्री सुशीला सापकोटाज्यू, सदस्य श्री एके प्रसाद भूषालज्यू, सदस्य श्री शान्ति नेउपानेज्यू, सदस्य श्री कपिलदेव तिवारीज्यू, सदस्य श्री निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई यस नर्मदेश्वर शिवालय मन्दिरमा दाउरा सहयोग गर्नुहुने श्री शिव सामुदायिक वनका अध्यक्ष मणिप्रसाद भूषालज्यूलाई आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी यसै मन्दिरका पूर्व सचिव शशिधर चापागाईज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई रेड क्रसबाट स्वयंसेवकको रूपमा सहयोग गर्नुभएको छ। उहाँ।
पार्टीका पूर्व महामन्त्री एवं अहिले केन्द्रीय सदस्य एवं देवदह मेडिकल कलेजका अध्यक्ष मेरो आदरणीय दाई नीलकण्ठ काफ्लेज्यू, यसरी नै श्रद्धेय भाउजू जमुना काफ्ले, बहिनी सीमा काफ्ले र भाइ रामनाथ उप्रेती कोपिला र आज म यो ठाउँमा चाहिँ स्वर्गीय दाजु बलराम थापाले यो कावासोती नवलपुरमा मलाई ल्याउनु भएको थियो। आज उहाँ यस संस्थाको सल्लाह यहाँको संरक्षक बन्नुभएको छ। आज मलाई फोन गर्नुभयो, एउटा काम परेर आउनु भएन, उहाँको पैसा आउँछ। यसरी हामीले हाम्रा बोलीहरूलाई राख्न पर्यो। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। मन्दिरमा त्याग गर्दा पनि यो समितिको सुमधुर स्वर बोलीले प्रभाव बनाएर हामीले यहाँ राम्रो मान्छेहरू ल्याउन पर्यो। र राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा हिन्दू राष्ट्र र संस्था बोकेको एजेन्डा धार्मिक कुरालाई रुचाएको कारणले यहाँ हेमजङ गुरुङले पनि आफू संरक्षित।
उहाँलाई मैले अबको मञ्चमा आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
को नेतृत्व गर्ने व्यक्ति भएको हुनाले यस मन्दिरको उत्थानको लागि, यसको विकासको लागि, हाम्रो धर्म संस्कृति परम्पराको जगेर्ना गर्नको लागि यहाँहरूसँग हातेमालो गर्ने उद्देश्यले म यहाँ समाहित भएको बेहोरा निवेदन गर्न चाहन्छु। र धेरै कुराहरू यसमा संलग्न व्यक्तिहरू धेरै हुनुहुन्छ होला, जसले जग्गा दान गर्नुभयो, जसले आर्थिक सहयोग गर्नुभयो, जसले समय प्रदान गर्नुभयो, जसले यसको हाम्रो परम्परालाई, हाम्रो धर्म संस्कृतिलाई जोगाउनको लागि र हाम्रा पुर्खाले गरेका अथवा हिन्दूवादी व्यक्तिहरूले गरेका कुराहरूलाई हाम्रा सन्ततिहरूलाई समेत प्रशिक्षण गर्नको लागि अथवा निरन्तरता दिनको लागि हामीले जुन प्रयास गरेका छौँ, यसबाट हामी पक्कै पनि सफल हुनेछौँ। म के आग्रह गर्न चाहन्छु भने हामीहरू पहिला नम्बर कुरा के भने हाम्रो धर्म संस्कृतिको जगेर्नाको लागि हामी जसरी लागेका छौँ, त्यसको लागि कुन नीति, कुन सिद्धान्त, कुन ले प्रतिपादन गरेको छ, त्यसको लागि कसले संरक्षण गर्न सक्छ, त्यसको बारेमा पनि यहाँहरूले ध्यान दिन जरुरी छ। र म धेरै कुराहरू नराखौँ, किनभने हामी एउटा परम्परालाई, एउटा धर्म संस्कृतिलाई हामीले चाहिँ जुन खालको अगाडि बढाइराखेका छौँ, यसमा धेरै आगामी दिनहरूमा पनि यसको प्रशस्त विकासको लागि म पनि सहकर्मी सहकार्य गर्नको लागि तयार रहेको बेहोरा निवेदन गर्दै र राजनैतिक बारेमा अथवा अन्य कुराहरूमा पनि छलफल गर्न र यहाँहरूको अगाडि कुराहरू राख्ने प्रतिबद्धता सहित यसको उत्थानको लागि, यसको जगेर्नाको लागि म सदा समर्पित रहने बेहोरा गर्दै यहाँहरूले जुन खालको मलाई आज एउटा प्रमुख अतिथिको रूपमा यहाँ प्रस्तुत गरिदिनु भयो, यसप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। किनभने मेरो यो हैसियत थियो कि थिएन, यो मन्दिरमा आएर म यसको प्रमुख अतिथि हुनुपर्ने मेरो हैसियत थियो कि थिएन, त्यो मलाई थाहा भएन। यहाँहरूले जुन खालको एउटा चयन गर्नुभयो त्यसप्रति धेरै आभारी छु र आभार व्यक्त गर्दै म आफ्ना दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु।
सामाजिक, राजनीतिक एवं धार्मिक व्यक्तित्व नीलकण्ठ काफ्लेज्यूलाई, जसले यस मन्दिरको सर्वाङ्गीण विकासका निम्ति मैले सहकारी संस्थाबाट हामीलाई 3वटा डस्टबिन सहयोग गर्नुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस नर्मदेश्वर शिवालय मन्दिरमा गोपाल ट्रेडर्सका प्रोपाइटर श्री भक्त गणेश तिवारीबाट 50 केजी सुजी प्राप्त भएको छ। हामी उहाँलाई पनि धेरै धेरै सम्झिन चाहन्छौँ। घिउ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी त्रिमूर्ति ग्लास हाउसबाट रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। राखेका छौँ। हामीलाई सहयोग गर्नुहुने मैले धेरै महानुभावहरूको नाम लिन सकिनँ, यहाँहरूमा क्षमा प्रार्थी छु, किनभने हामीले छोटो कार्यक्रम राखेको हुँदा यहाँहरूको माझमा मैले नाम लिन सकिनँ, त्यसको लागि क्षमा दिनुहुनेछ भन्ने आशा राखेको छु। र आजको यस कार्यक्रमलाई अब भने अन्तिम रूपतिर जान लागेका छौँ। त्यसैले मैले आजका प्रमुख अतिथिज्यू, आजको यस कार्यक्रमको मुख्य कर्ता पनि भएको कुरा यहाँहरूको माझमा जानकारी गराउँदै अब भने यस कार्यक्रमलाई समापन गरिदिनु हुन आजका यस कार्यक्रमका सभापति श्री ओम प्रकाश भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। नर्मदेश्वर शिवालय मन्दिर जय।
भएर यसमा सेवा गर्ने अवसर दिनुभएको छ। त्यसको लागि यहाँहरूप्रति हामी एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यो आजको शिवरात्रि पर्व कार्यक्रममा हामीले यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ र यसमा हामी यो कार्य समितिबाट सबै गर्नुपर्ने कुरा धेरै थियो होला, के के गर्नुपर्ने थियो होला, त्यसमा धेरै कुरा हामीबाट केही कमी कमजोरी भयो भने यहाँहरूले सबैले आफ्नै कार्यक्रम हो भनेर सम्झिदिनु हुनेछ र हामीलाई हरेक कुरामा सहयोग गर्नुहुनेछ र केही छुटफुट भएका कुराहरू अनि त्यसपछि हाम्रो कार्यक्रमलाई हामी सबैको कार्यक्रम हो भनेर यहाँहरूले हामीलाई गल्ती भए पनि हामीलाई क्षमा दिनुहुनेछ। सबैको तर्फबाट सकेसम्म हामी त आफ्नो ठाउँबाट प्रयत्न गर्ने नै छौँ। त्यसमा पनि यहाँहरू हामीभन्दा धेरै बुद्धिजीवी हुनुहुन्छ, धेरै पहिलादेखि काम गरिरहेको हुनुहुन्छ। यहाँहरूकै साथ सहयोग बिना हामीले अगाडि बढ्न सक्ने कुरै छैन। त्यसो भएर सबैले हामी अगाडि लाग्छौँ, यहाँहरू हाम्रो सँगै हुनुहुनेछ भन्ने आशा गर्दछु। साथै आज यो कार्यक्रमको लागि हामीले हिजो निमन्त्रणा दिनुभएको हाम्रो प्रमुख अतिथिज्यू पनि आइपुग्नु भएको यहाँले देखिसक्नुभयो। र साथै आजको लागि अतिथि सन्त दीनदयाल महाराजजी संरक्षक सदस्य अनि आजीवन सदस्य बनेर हामीलाई धेरै सहयोग गरिदिनु हुनेछ। र हामी सबैलाई यहाँहरूको पनि कल्याण, हाम्रो पनि कल्याण, मन्दिरको पनि कल्याण, हामीले के गर्न सक्छौँ र हामीले जे गर्छौँ मन्दिरको लागि गर्ने हो। भगवान् शिवसँग सबैको राम्रो होस्, कल्याण होस् भनेर हामी भगवान्सँग कामना गर्ने हो। हामीले केही पनि जानिँदैन, गर्दा गर्दै गर्दा गर्दै अगाडि बढ्ने हो। जुन अग्रजहरूले स्थापना गरिदिएर आज हामी यहाँसम्म पुग्यौँ। अनि त्यसपछि अब यो कार्यक्रम चाहिँ निरन्तर जीवन सदस्य बन्ने भनेर मलाई जानकारी दिनुभएको छ। उहाँलाई हामी धेरै स्वागत गर्छौँ है, धेरै धन्यवाद प्रदान गर्छौँ। त्यस्तै नामहरू फेरि अहिले मैले भाषण गर्दा है, त्यसको लागि हामीले यहाँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहिरहेका छौँ। अनि धेरै सहयोग गर्नुभएको छ। र मैले यहाँहरू अझ कसको नाम लिन सक्छु भनेर मैले एकैछिन।
सबैजना।
कुशासन बनाउनुहोस् है, आफ्नो आसनलाई कुशासन बनाउनुहोस्। एक उल्टा कुशको टुक्रा राखेर पृथ्वीलाई ढोग्नुहोस्। आधार शक्तै नमः, कमलासनाय नमः, नमस्कार समर्पयामि। ओम।
नर्मदेश्वर भगवानले आशीर्वाद दिनुहुनेछ भन्ने हामी कामना गर्छौँ। त्यसकारणले रसिद मन्दिरका अध्यक्षले रसिद दिनुहुन्छ र उहाँले चेक दिनुहुन्छ। कृपया भाइलाई म फोटो लिइदिनु अनुरोध गर्दै जोरदार तालीले सम्मान गरौँ। संरक्षक मात्रै होइन, आजीवन सदस्य र संरक्षक सदस्य दुवै हुनुहुन्छ। जो मान्छे त्यो संरक्षक सदस्य रहन्छ विधानत ऊ आजीवन सदस्य स्वतः रहने भएको हुनाले दुवै सदस्यता प्रदान गरिदिनु हुन लागिरहेकोस् भन्ने चाहना कामनाका साथ केही दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व।
आशीर्वाद पाउनेछौँ। हामी सबै हिन्दूवादी व्यक्तिहरू छौँ। जुनसुकै जात जाति भाषा भाषी भए तापनि जो हिन्दू संस्कारलाई ग्रहण गरेको छ त्यो सबै हाम्रो एउटा मञ्चमा एउटा समूहमा विभाजित छौँ, के अरे एकत्रित छौँ। र आगामी दिनमा पनि हामी सबै यो देश हाम्रो धर्म संस्कृति परम्परालाई जगेर्ना गर्नको लागि आस्थाका धरोहर यस्ता भगवान शिव जस्ता अन्य भगवानहरूले पनि हामी सम्पूर्णलाई आशीर्वाद प्रदान गर्ने आशा राख्दै यो मन्दिरमा तपाईहरूको साथमा यहाँ उपस्थित हुन पाएको र सदस्यता पनि उहाँहरूले मलाई उपलब्ध गराएको हुनाले यो समिति र यस नर्मदेश्वर मन्दिरसँग सम्बन्धित रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो नर्मदेश्वरको संरचनामा पनि नयाँ समिति बनेको रहे थाहा पाएँ मैले र यो नवनिर्वाचित समितिलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँहरूको कार्यकाल पूर्ण सफल रहोस्, त्यसमा तपाईँ हामी सबै सहभागी भएर यसलाई सफल बनाउनको लागि सहयोगी हात जुटाउँ भन्ने आह्वान गर्दै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूप्रति अभिनन्दन गर्न।
सुवेदी, यस नर्मदेश्वर शिवालय मन्दिरको सचिव। यहाँहरूको टेलिभिजनले हाम्रो यस आज पर्न गएको शिवरात्रिको अवसरमा प्रत्यक्ष प्रसारण गर्नुभएको छ।
ए हो र,
म धेरै धेरै धन्यवाद दिन चाहन्छु यस देवचुली टेलिभिजनलाई।
हस् सर, हस् हस्, हुन्छ हुन्छ, हस् सर, हस् हस्, धन्यवाद सरलाई।
आज पक्कै पनि हाम्रो एउटा पर्वको दिन जसमा धेरै भक्तालु जनहरू जसलाई हामीले स्वागत गर्न पायौँ। हामीले सोचेभन्दा धेरै भक्तालुहरूको यहाँ उपस्थित भयो। विशेषतः भक्तालुजनहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र आजको व्यवस्थापन को सिलसिलामा हामीलाई यस कार्यक्रमलाई सफल बनाउनका निमित्त Nepal Red Cross Society, Saint Joseph boarding, Nepal प्रहरी लगायतले स्वयंसेवकको भूमिका खेलेर हामीलाई अथाह किसिमको एउटा गुण लगाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै मन्दिरको तर्फबाट धन्यवाद टक्राउन चाहन्छौँ। र आज यस कार्यक्रमको सिलसिलामा हाम्रो कार्यक्रममा आएर विशेष भक्तालुहरूले हामीलाई केही आर्थिक सहयोग पनि पुर्याउनु भएको छ। म त्यस्ता दानवीर, ठुलो हृदय भएका दानवीरहरूप्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै अहिलेसम्म हामीलाई जानकारी भएअनुसार हाम्रो कार्यक्रम लगभग लगभग आजको कार्यक्रम दिवा कार्यक्रम पूजा गर्ने कार्यक्रम सकिसकेको छ। अब बत्ती बाल्ने कार्यक्रम राति 7देखि 8 बजे को बिचमा हुने हामीलाई जानकारी प्राप्त भएको छ। र अब हामी चाहिँ त्यो कार्यक्रमको तयारीको लागि जुट्दैछौँ। अहिले चाहिँ हामी सरसफाइ कार्यक्रममा जुटिराखेका छौँ।
म नाम ओम प्रकाश भण्डारी, यो नर्मदेश्वर शिवालय मन्दिरको अहिले अध्यक्ष। र यो मन्दिरमा म आउनु त पहिल्यैदेखि नै आएर निवासी म पनि, तर अहिले भर्खर नयाँ कार्य समितिमा अध्यक्ष भएर आएको। अनि सबै कुरा चाहिँ यहाँको व्यवस्थापन यताउति सबै कुरा मैले पनि सिक्दै जान छ। र अहिले हामीले यहाँ धेरै भक्तजनहरू आजीवन सदस्य हुनुभएको छ, संरक्षक सदस्यहरू हुनुभएको छ। यहाँको धेरै पहिलादेखि जो हाम्रो अग्रजहरूले जग्गादान पनि गर्नुभएको छ। त्यसपछि धेरै तरिकाबाट हामीलाई यो मन्दिरलाई सहयोग पुर्याउनु भएको छ। कसैले सल्लाहकारमा हुनुहुन्छ, अनि कोही यो भजन कीर्तनको संयोजन गर्नुभएको छ। त्यसरी हरेक किसिमबाट सहयोग चाहिँ यहाँ प्राप्त भएको छ। र आजै पनि हाम्रो दुईजना यो आज संरक्षक सदस्य र त्यसपछि धेरैजना नै आजीवन सदस्य बन्नुभएको छ। र विशेष गरेर हामीले यो शिवरात्रिको दिन यहाँ शिवजीको पूजा गर्छौँ। यो पूजा चाहिँ शिवजीलाई खुसी पार्नको लागि भनेर गर्ने गरिन्छ। र धेरै भक्तालुजनहरू यहाँ उपस्थित हुनुभयो। हामी धेरै उहाँहरूलाई धन्यवाद दिन्छौँ र उहाँहरूको सद्भावबाट नै यो मन्दिर सञ्चालन भइरहेको हो। र आगामी दिनहरूमा हाम्रो यो कार्य समिति आइसकेपछि हामी यो मन्दिरलाई सुरुमा डिपिआर गरेर यसमा कहाँ कहाँ के के बनाउन सकिन्छ, के के संरचना गराउन सकिन्छ भन्ने कुराको बारेमा हामी अध्ययन गर्छौँ। हामी यो फागुनको 9 गते मात्रै हाम्रो यहाँको निर्वाचन भएको हुनाले र तत्काल शिवरात्रि भएको हुनाले यसको बारेमा हामी धेरै अगाडि केही सोचेका छैनौँ। अब आगामी दिनहरूमा यसको बारेमा डिपिआर बनाउने, त्यसपछि यसको भौतिक संरचनाहरू निर्माण गर्ने र त्यसपछि साथसाथै मन्दिर र यो भौतिक संरचनाको साथसाथै सबभन्दा आध्यात्मिक क्षेत्रलाई पनि यहाँ जोड्नुपर्छ हामीले है। त्यसो भएर अब मान्छेको अहिले धेरैहरूको धेरै चाहनाहरू हुन्छ, तर मन्दिरमा आयो भने अनि मान्छेहरूले घरै नफर्क्यौँ जस्तो किसिमको वातावरण बनोस् है। यहाँको पार्कहरू होस्, भजन कीर्तन होस्, त्यसपछि पण्डितजीहरूले मिठो बिहान साँझ रुद्री पाठ गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ। यहाँ आएपछि भक्तजनहरू आनन्दसँग यहाँ आउँदाखेरि घरै नजाउँ जस्तो लाग्ने खालको वातावरण सिर्जना गरौँ भन्ने हाम्रो चाहना छ। अब यसमा यहाँको कावासोती र बाहिर निवासीहरू सबै जो जो हुनुहुन्छ उहाँहरूको हामी सहयोगको लागि एकदम हार्दिक आभार, हार्दिक उहाँहरूसँग आशा पनि गर्छौँ। र एउटाको मात्रै दुईटाको मात्रै के प्रयासले यो हुने होइन, सबै हामी एउटा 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 गर्दै गर्दै सबै भएर धेरैजना भएपछि बल्ल यो यसको प्रगति हुँदै जाने हो। र त्यसपछि हाम्रो यो आजको व्यवस्थापन चाहिँ जे होस् हामी राम्रो सकेसम्म हामीले राम्रो गरेका छौँ। यसमा कुनै त्रुटि भएको भए पनि हामीलाई यहाँहरूले क्षमा गर्नुहुनेछ र हामी आगामी दिनहरूमा यसलाई अझ परिष्कृत गर्दै लानेछौँ भन्ने कामना राख्न, इच्छा राख्न चाहन्छु, शुभकामना दिन चाहन्छु है।
नमस्कार, मेरो नाम श्याम सुन्दर भण्डारी। यस श्री नर्मदेश्वर शिवालय मन्दिरको अहिले हाल नयाँ समितिको म उपाध्यक्ष। अहिले यस मन्दिरमा नयाँ समिति पनि गठन भएको छ, नयाँ विधान बनेको छ। त्यस कारणले गर्दा 11 जना हामी सदस्यहरू रहने व्यवस्था, तिनजना संयोजक समेत लेखा समिति रहने व्यवस्था छ। र आज हाम्रो शिवरात्रि, महाशिवरात्रि भनेर भनिन्छ। यो चाहिँ नि हाम्रो हिन्दू धर्म अवलम्बीहरूको चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि दिन हो। शिवजीको चाहिँ नि व्रत बस्ने भक्तजनहरू बिहान आज यो 17 गते बिहान 3 बजेदेखि चाहिँ नि उठेर यस शिवालय मन्दिरमा शिवलिङ्गहरूमा पूजा गर्ने र यहाँ भएको चाहिँ नि मूल शिवलिङ्गमा चाहिँ नि पूजा गर्नेको भिडहरू चाहिँ नि अहिले हामीले चाहिँ नि दिउँसो सुस्त सुस्त 3 बजेदेखि लिएर यहाँ चाहिँ नि अब 3 बजे दिउँसोको 3 बजेसम्म नै चाहिँ नि यहाँ पूजा अर्चनाहरू चाहिँ नि चल्छ, होमहरू चल्छ। अनि र चाहिँ नि शिवलिङ्गका पूजा, गणेश पूजा, यहाँ भएका चाहिँ नि अब राधाकृष्ण मन्दिरहरूमा समेत चाहिँ नि पूजा हुने गरी अनि पूजाहरू चाहिँ नि चलेको छ। र यहाँका भक्तजनहरूको चाहिँ यति सेवा छ, यति चाहिँ नि लिन्छन् कि सबैले चाहिँ नि यहाँ दान दक्षिणा पनि गर्छन्। र आजको मेरो विचारमा चाहिँ नि दान दक्षिणा सबैले चाहिँ नि भेटी चढाउँदाखेरिको दान दक्षिणा र रसिद काटेर गर्नेको दान दक्षिणाहरू टोटल चाहिँ नि यसको हिसाब गर्दाखेरि अन्दाजी चाहिँ नि अहिले हामीले हिसाब गरिसकेका छैनौँ, यसको हिसाब भोलि निकाल्छौँ। तर अन्दाजी चाहिँ नि हाम्रो चाहिँ नि 2 लाखभन्दा माथि नै यसको चाहिँ नि आम्दानीहरू चाहिँ नि देखिन्छ। र 2 लाखभन्दा पनि अहिलेको यो पालि चाहिँ नि बढी किन देखिन्छ भने हाम्रो चाहिँ नि यसै कावासोती नगरपालिका वार्ड नम्बर 5 भनिन्छ, धेरै उहाँ त काठमाडौँ बस्नुहुन्छ। यो राप्रपाको केन्द्रीय मन्त्री समेत अथवा चाहिँ नि अब सदस्य समेत हुनुभएका नीलकण्ठ काफ्लेज्यूले चाहिँ नि यस मन्दिरको संरक्षक सदस्य बनेर चाहिँ नि हामीलाई चाहिँ नि 1.5 लाख रुपियाँ चाहिँ नि चेक दिनुभएको छ भने 10,000 पूजाको लागि चाहिँ नि दिनुभएको छ। त्यस्तै उहाँलाई चाहिँ नि प्रभावित बनाउने चाहिँ नि बिन्दा पहाडी चाहिँ नि बाट चाहिँ नि यहाँ धेरै चाहिँ नि सहयोग भएको छ। र त्यस्तै चाहिँ नि उहाँहरूको चाहिँ नि पछि लाएर आउनेहरू धेरै आजीवन सदस्य पनि बनेका छन्, जसलाई चाहिँ नि 3,000 रुपियाँ आजीवन सदस्यको हाम्रो यस समितिको चाहिँ नि निर्णय बमोजिम छ। र त्यो 3,000 तिरेर आजीवन सदस्य आज मात्रै चाहिँ नि कमसेकम 20-30 जना जति चाहिँ नि आजीवन सदस्य बन्नुभएको छ भने अझै बन्ने लहरमा हुनुहुन्छ भने आज यस मन्दिरमा शिवालय मन्दिरमा पूजा गर्नको लागि चाहिँ नि बिहान 3 बजीदेखि आउनुहुने चाहिँ नि भक्तजनहरूको चाहिँ नि अन्दाजी गणना गर्दाखेरि 10-15 सय भन्दा कम चाहिँ छैन। र यसमा धेरै चाहिँ के देखिन्छ भने महिलाहरू नै देखिनुहुन्छ र शिवजीको चाहिँ नि आराधना पूजा महिलाहरूले नै बढी गर्नुहुन्छ र पुरुषहरू पनि आउनुभएको थियो साथैमा। त्यसमा चाहिँ नि सबैको चाहिँ नि यसमा चाहिँ नि अब then छ, लिन्छ। हरेक वर्ष यत्तिकै चाहिँ नि उहाँहरू चाहिँ नि आएर चाहिँ नि हामीहरूलाई चाहिँ यो मन्दिरमा पूजा गरेर चाहिँ नि सहयोग गर्नुहुन्छ। त्यही नै उहाँहरूलाई हामीले चाहिँ नि कार्यक्रमहरू चाहिँ नि सत्सङ्गका कार्यक्रमहरू चाहिँ नि हामीले दिने गर्थ्यौँ। अहिले भजन मात्रै चाहिँ नि हामीले गरेका छौँ र आज राति पनि शिवजी चाहिँ को चाहिँ नि जन्म आदि हुने हुँदाखेरि चाहिँ नि त्यो शिवजीको पूजा जन्मन सम्मको चाहिँ नि त्यो दिन हेरेर रात हेरेर चाहिँ नि राति पनि चाहिँ नि महिलाहरू चाहिँ नि पूजा बस्नको लागि चाहिँ नि आइसक्नु भएको छ र चाहिँ नि अब राति पनि यहाँ चाहिँ नि भजन कीर्तनहरू चाहिँ नि हुने गर्छ र चाहिँ नि उज्यालो बनाइसकेपछि अनि चाहिँ नि अब त्यो शिवजीको पूजा सिद्ध्याएर सबैले चाहिँ नि प्रसाद लिएर जाने गर्नुहुन्छ।